नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु। एकदमै विशेष व्यक्तित्वसँग विशेष विषयमा आज हामी कुराकानी गर्छौँ। जुन किसिमको जनलहर देखियो यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, केही त अपेक्षा पनि थियो, 100 सिटसम्म त ल्याउँछ कि भन्ने धेरैजनाको आकलन मैले सुनेको थिएँ, तर लगभग लगभग 2/3 बहुमत पो ल्याउँछ कि जस्तो अहिलेको अवस्था देखिएको छ। अब ठ्याक्कै कति आउँछ अब त्यो आएपछि नै थाहा हुने भयो, तर 2/3 बहुमतको अपेक्षा धेरैले गरिरहेको अवस्था छ। यो जुन सिनारियो छ यसलाई चाहिँ उद्योगपतिहरूले, लगानीकर्ताहरूले चाहिँ कसरी लिइरहेका छन् त यो विषय, र मिडल इस्टमा जुन अहिले भइरहेको छ इरान, अमेरिका, इजरायल यो जुन युद्ध छ यसको प्रभाव के हुनसक्छ अलिकति दीर्घकालीन रूपमा हेर्दा पनि अल्पकालीन रूपमा हेर्दा पनि, यो विषयमा पनि हामी कुराकानी गर्छौँ। अम्बिका प्रसाद पौडेल एकदमै चर्चित जानेमाने उद्योगपति, सेयर लगानीकर्ता, उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत पनि गरेँ मैले। सर नमस्कार।
नमस्कार।
गरिमा म्युचुअल फन्ड अन्तर्गत गरिमा सुवर्ण योजना एसआइपी खुल्ने मिति 2082 फागुन 28 देखि चैत 12 सम्म। गरिमा क्यापिटल, समृद्धिको सारथी। हाम्रा प्रिमियम कोर्सहरूको बारेमा म जानकारी गराउन चाहन्छु। अहिले हामीले चलाइरहेको कोर्सहरू जिरो टु हिरो, यो चाहिँ केही पनि नथाहा पाएको, बजारमा साँच्चीकै जिरो नै, आइपिओ भर्न थालेको अथवा आइपिओ पनि नभरेको, बजारको बारेमा केही पनि नबुझेको यदि कोही हुनुहुन्छ, तपाईँका आफ्ना कोही परिवारका सदस्यहरू, साथीहरू हुनुहुन्छ भनेदेखि एकदमै राम्रो यो जिरो टु हिरो भन्ने कोर्स छ। यो साँझ 6 बजेदेखि अनलाइन फिजिकल दुवै सञ्चालन भइरहेको छ। यो एउटा भयो। र अर्को चाहिँ बजारमा वर्षौँदेखि बजारमै भएको र बजारलाई बुझ्न कोसिस गरिरहेको, बजारले बारम्बार चकमा दिइरहेको त्यो खालको अवस्था, राम्रो गर्न नसकिरहेको अवस्था तपाईँको छ। अलिकति एडभान्स किसिमको कोर्स, अलिकति लङ टर्ममा मैले चाहिँ कसरी राम्रो गर्न सक्छु त, अथवा सर्ट टर्म ट्रेडहरू पनि कसरी राम्रोसँग गर्न सक्छु, सुपर पर्फर्म कसरी चाहिँ मैले एचिभ गर्न सक्छु त, सुपर पर्फर्मर कसरी बन्न सक्छु, यो खालको कोर्स चाहिँ यो पनि अभाइलेबल छ, अनलाइन फिजिकल दुवै। यो दुवै साँझ 6 बजेदेखिका कोर्सहरू हुन्। तपाईँले यसको बारेमा थप विस्तृत बुझ्नको लागि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा वाट्सएप नम्बर लिङ्क छ, त्यहाँ तपाईँले क्लिक गरेर सोध्न सक्नुभयो क्लासको बारेमा, अनि त्यसपछि त्यही नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ यी दुवै क्लासहरूको बारेमा।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
मैले भनिहालेँ, यो जुन देखियो जनमत, उद्योगपतिको रूपमा, एउटा लगानीकर्ताको रूपमा सरले कसरी लिनुभएको छ?
मलाई चाहिँ पछिल्लो समयमा लामो समयदेखि यो सरकार सञ्चालन गर्ने दलहरूले हामीले धेरै काम गर्थ्यौँ, बहुमत आएन, बहुमत आउँदैन, यो संविधानबाट बहुमत सम्भव छैन, यताउता 50वटा कुरो सुनिरहँदा र हिजो आजको सिनारीमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत होइन करिब करिब दुई तिहाई बहुमत ल्याउने सम्भावना देख्दाखेरि हामीलाई त योभन्दा खुसीको, किन भन्दाखेरि हिजो सबै हिसाबले चाहिँ हाम्रा नीति नियम कानुन संविधानमा का विषयमा विभिन्न किसिमका टीका टिप्पणी, अधिकारका कुराहरू स्वायत्तता विभिन्न उठिरहँदाखेरि ओहो यो संविधानमा त त्यो त कहिल्यै पनि सम्भावना हुँदैन कि, केही पनि हुँदैन कि यहाँनिर भन्ने विषय चाहिँ सर्लक्कसँग छर्लङ्गसँग प्रष्ट भयो। यो संविधानले नै भइराखेको संविधानले पनि यस्तो बहुमत दिन सक्दो रहेछ। अनि हिजो सबै कुरो बाधकको रूपमा रहेका कुराहरू अब चाहिँ अब उहाँहरूले जुन दुई तिहाई उन्मुख भइरहँदा अथवा स्पष्ट बहुमत आइरहँदाखेरि भोलिका दिनमा हामी उद्योगी व्यवसायी तपाईँहरू जस्तो केही गरौँ, यो देशमा केही गरौँ, यो देशमा पनि सम्भव छ भन्नेहरूको लागि यो सबैभन्दा सुखद परिणाम हो। म चाहिँ व्यक्तिगत रूपमा असाध्यै खुसी छु,
आशावादी हुनुहुन्छ।
अब किन भन्दाखेरि अब त हिजो सबैभन्दा बढी समस्या संविधानमा देखेको अथवा राजनीतिक दलले बहुमत ल्याउनै नसकेको, केही पनि गर्न नसकेको, कानुन बनाउन नसकेको, नियम बनाउन नसकेको विविध कुरा थिए नि, त्योमा त सर्लक्क रूपमा के भयो भन्दाखेरि यो बहुमत ल्याइरहँदाखेरि निराकरण भयो। अब चाहिँ मुलुकले नयाँ स्थिर सरकार पाउँछ, बहुमतको सरकार पाउँछ अथवा दुई तिहाईको सरकार पाउँछ, होइन? त्यो सन्दर्भमा अब राजनीतिक पार्टीको अहिलेको सन्दर्भ राष्ट्रिय स्वतन्त्र पार्टीको एकल फोकस यो राज्यलाई कसरी ऐन कानुन मैत्री बनाउने, व्यवसाय मैत्री ऐन कानुन बनाउने र छिटोभन्दा छिटो समृद्धिको यात्रातर्फ पाइला चाल्ने भन्ने भयो। भनेपछि त हामी व्यवसायी त यसै पनि खुसी हुनुपर्ने भयो।
होइन र?
धेरै उद्योगी व्यवसायीहरू चाहिँ विभिन्न अहिले जुन राजनीतिक दलहरूको त्यति राम्रो प्रदर्शन देखिएन होइन, ती दलहरूसँग सम्बद्ध भएका धेरै उद्योगी व्यवसायीहरू अब सर व्यक्तिगत रूपमा कुनै पार्टीमा आस्था राख्नुहुन्छ वा राख्नुहुन्न, सम्बद्ध हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर त्यस्ता उद्योगी व्यवसायीहरू बढी छन्, लगानीकर्ताहरू बढी छन्, उनीहरूले चाहिँ कसरी लेला नेल्लाई भन्ने चासो चाहिँ धेरैको छ।
होइन नि, यस्तो भन्छ, फेरि हामीले यहाँनिर भ्रममै नपरौँ। किन नपरौँ भन्दा उद्योगिक व्यवसाय पनि यही देशको भोटर हो, यिनीहरू पनि हिजो भोट राखेको। उद्योगिक व्यवसाय बिना हामीले त हिजो त भनिरहेको थियौँ बहुमतै आउँदैन, कसैको नै आउँदैन, सबै काङ्ग्रेस छन्, सबै एमाले छन्, सबै माओवादी निकाय छन्, अरू दल निकाय छन् भनेका थियौँ, होइन रहेछ नि त। किन भन्दाखेरि व्यवसायीहरू, भोटरहरू, व्यवसायीहरू के हो भन्दाखेरि सिद्धान्तको कुन पार्टीले कुन सिद्धान्त ल्याएको छ र कुन विषयले स्थिरता भोलिको लागि दिन्छ भन्ने पार्टीका मान्छे हुन् क्या। भनिसकेपछि त अब ती पनि त्यता छन् होला नि, उहाँहरूको भोट नलैकन यो दुई तिहाई सम्भव भएर उद्योगिक व्यवसाय चाहिँ सर्लक्कै एउटा पार्टीतिर अनि अरू जनता एका यो त हुनै सक्दैन। यो चाहिँ म मानिनँ। त्यसो भएको हुनाले सबै मैले समग्रमा हेर्दा उद्योगिक व्यवसायले चाहेको पनि स्थिर सरकार हो, उद्योगिक व्यवसायले चाहेको पनि ऐन कानुनको परिमार्जन हो, होइन, लगानी मैत्री ऐन कानुन आइदियोस् भन्ने हो। त्यसको लागि अब कहीँ कतै बाधा विरोध रहेन भनेपछि हामी उद्योगिक व्यवसायहरू राजनीतिक पार्टीको आस्था हुन्छ र भोट एक ठाउँमा राख्छ, तर राज्य सञ्चालनमा जुन पार्टी आउँछ त्यही पार्टीको नीति, निर्देशन, नियम, परिधि भित्र रहेर काम गर्ने हो। व्यवसायको त्यति ठुलो पार्टी चाहिँ एकाध होला राजनीतिमा उठ्नु पनि भएको छ होइन, विजय प्राप्त गर्नु चाहिँ हिजो चाहिँ आज पनि उद्योग तथा व्यवसाय विहीन रास्वपा पनि होइन होला नि त, त्यहाँ पनि उद्योगी व्यवसायी भएका व्यक्तिहरू नै आउनु भएको छ भनेपछि त्यसलाई त्यसरी मैले चाहिँ लिएको छैन।
सरले कुराकानी पक्कै गर्नुभयो होला, औपचारिक अनौपचारिक कुराकानीहरू बढी भयो होला नि यो बिचमा जब मत परिणाम आउन थाल्यो। जस्तो हामीलाई राम्रोसँग थाहा छ कि अहिलेका उद्योग वाणिज्य महासङ्घका अध्यक्षसँग पनि सरको निकै राम्रो निकटतम सम्बन्ध छ होइन, त्यस्तै मिनबहादुर गुरुङ जस्ता व्यवसायीहरूसँग पनि राम्रो निकटतम सम्बन्ध छ। उहाँहरूको चाहिँ केही धारणा बुझ्नु भएको छ, उहाँहरूको के छ यसमा?
म पारिवारिक कारणले अन्य विषयमा नै बढी केन्द्रित भएको हुनाले मैले यो विषयमा उहाँसँग अन्तरङ्ग कुरो गर्न पाएको छैन। मैले मेरो समग्र धारणा हेर्दा सबै उद्योगिक व्यवसायीहरू यो परिणामले मैले अघि भनिहालेँ नि, हाम्रा हिजो सबै कुरो बाधकको रूपमा देखिएका विषयहरू यो बहुमत ल्याइरहँदा भोलि चाहिँ त्यो साधक हुन सक्छ, त्यो हिसाबले सबै खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ।
एउटा प्रसङ्ग जस्तो यो चुनाव हुनुभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले चाहिँ डाक्टर स्वर्णिम वाग्लेलाई अब नयाँ आर्थिक वर्षको बजेट लेख्न सुरुवात गर्नुहोस् भनेर भन्नुभएको थियो। यसको अर्थ उहाँ चाहिँ अर्थमन्त्री हुन सक्ने सम्भावना प्रबल रह्यो होइन। उहाँलाई अर्थमन्त्रीको रूपमा चाहिँ ल्याउँदै गर्दा राष्ट्रपाले अथवा अर्थमन्त्री अब डाक्टर स्वर्णिम वाग्ले हुँदै गर्दाखेरि चाहिँ त्यसको सेन्टिमेन्ट चाहिँ आम उद्योगपतिमा यता पुँजी बजार सेयर बजारका लगानीकर्ताहरूमा चाहिँ कस्तो पर्ला, के लाग्छ यहाँलाई?
तपाईँले सरस्वती हेर्नुभयो भने डाक्टर स्वर्णिम वाग्ले नेपालको प्रशासनिक क्षेत्रको पनि विज्ञ हो भन्न मान्नुपर्छ हामीले। किन भन्दा राष्ट्रिय योजना आयोगको सदस्य अथवा राष्ट्रिय योजनाको उपाध्यक्ष भएर काम गरिसकेको वर्तमान अवस्था, ब्युरोक्रेसीसँग क्लोजली उहाँले काम गरिसकेको अवस्था र अर्थशास्त्रको राम्रो विद्वान अर्थशास्त्री हुनुहुन्छ। देश विदेशमा मानिएको अर्थशास्त्रीको हिसाबले उहाँले अहिले पछिल्लो समयमा नेपालको आर्थिक विकास हुन नसक्ने कारणहरूको पनि सही रूपमा पहिचान गर्नुभएको छ। कुन कुन ऐन कानुन नियमको कारणले हामीले स्वदेशी तथा विदेशी लगानीलाई अझ बढी आकर्षित गर्न सकेका छैनौँ भन्ने विषयमा पनि उहाँ किन भन्दा व्यावहारिक हिसाबले पनि, सैद्धान्तिक हिसाबले पनि, अरू हिसाबले कानुनको हिसाबले, ऐन कानुनको हिसाबले पनि त्यो कुरामा उहाँले राम्रो विज्ञता राख्नुहुन्छ। भनिसकेपछि त विज्ञ अर्थशास्त्री, विज्ञ हिजो प्रशासनसँग पनि राम्रो हिसाबले काम गरेको, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेर पनि काम गरेको र हिजोका दिनमा लामो समयदेखि विभिन्न राजनीतिक नेतृत्व पनि लिएर काम गरेको। तपाईँले अझ भन्नुहुन्छ भने उहाँ त कुनै बेला त गगनको कोर टिममा बसेर यो फाइनेन्सियल सेक्टरको रिफर्मको विषयहरू, आर्थिक क्षेत्रको सुधारका विषयमा पनि राम्रोसँग बहस गर्नुभएको अथवा एउटा किसिमको भिजन बनाइरहेको सन्दर्भमा अब उहाँ चाहिँ अर्थमन्त्री भइरहँदाखेरि अहिले मुलुकले जुन किसिमको हामीसँग धेरै तरलता छ होइन, हामीसँग व्यवसाय उद्योगी व्यवसायीहरूको जुन किसिमको मनोबल अलिकति कमजोर भएको, पछिल्लो समयमा कमजोर भएको अवस्था छ, उहाँले मेरो विचारमा उहाँले राम्रोसँग यी विषयवस्तुलाई बुझ्नु भएको छ र उहाँ नै अर्थमन्त्री पाइरहँदाखेरि हामी व्यवसायीहरू, उद्योगी व्यवसायीको लागि उहाँ सबैभन्दा राम्रो असल अभिभावक हुन सक्नुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
यो जेनजी आन्दोलनले जुन एउटा उद्योगी व्यवसायीहरूको मनोबल गिरायो, निजी क्षेत्रमाथि जसरी प्रहार भयो, त्यो प्रहारको जुन मूल्य थियो नि, त्यो मूल्यभन्दा पनि अहिलेको जुन राजनीतिक परिणाम छ यो, किनकि नेपालमा सरले सुरुवातमै भन्नुभयो यो संविधानमा टेकेर स्पष्ट बहुमत कसैको पनि आउँदैन, यो गठबन्धनकै सरकार बन्ने हो भन्ने जुन एउटा न्यारेटिभ भाष्य थियो त्यो त चिरियो। जसरी अब एउटा 2/3 उन्मुख सरकार छ, बन्दैछ भनौँ न, त्यो परिस्थिति देखिँदै गर्दाखेरि त्यो मूल्यभन्दा यो अहिलेको जुन निर्माण भयो नि, यो राजनीतिक यो धरातल निर्माण भयो, त्यो महँगो कि यो अलिकति यसको वेटेज बढी होला? मैले कहाँ जोड्दैछु भन्दाखेरि जस्तो सरले अघि नै भन्नुभयो कानुनको कानुन बनाउने कुरामा होइन, त्यसपछि एक त अलिकति त्यो पुस्ताका नेताहरूलाई बुझाउन पनि गाह्रो होला र बुझाए पनि एउटा दललाई बुझाए अर्कोलाई बुझाउनु पर्ने अवस्था होला, त्यहाँ उनीहरूको बिचमा नै समीकरण नमिल्ने होला होइन। अब युवा पुस्ता, बुझेको पुस्ता, त्यो किसिमको राजनीतिक प्रतिनिधित्व सरले भनिहाल्नुभयो डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्तित्वहरू, अब उहाँहरू चाहिँ सत्तामा पावरमा आउँदै गर्दाखेरि चाहिँ यो कुन चाहिँ यो भार चाहिँ बढी होला?
त्यसरी ठ्याक्कै मैले व्यक्तिगत रूपमा उद्योगी व्यवसायको क्षति लाई त्यो हिसाब र अहिलेको हिसाब चाहिँ नगरौँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर जुन आन्दोलन भयो त्यो मैले क्षतिसँग यसको उसलाई खासै म तुलना गर्न चाहेन। जुन किसिमको त्यसमा कतिपय व्यवसायीको, कतिपय उद्यमीहरूको उद्यमशीलतालाई गहिरो चोट पनि पुगेको छ। त्यहाँनिर केही केही कुराहरू तपाईँले गहिरिएर हेर्नुभयो भने त्यो विषयलाई नलिकन हेर्दा जुन 23 र 24को जुन आन्दोलन भयो, आन्दोलनबाट यो बिचमा चुनाव भयो, यो चुनाव भइसकेपछि जुन किसिमको मत परिणाम आएर जुन किसिमको हिजोको हडलहरू थिए भन्ने विषय आइरहेको छ होइन, थिए। त्यो विषयलाई अहिलेको अवस्थाले जुन किसिमको निकास दिएको छ त्यो निकासको हेर्दाखेरि नेपालको आगामी भविष्य, आगामी दिनहरू नेपाल र नेपालीको चाहिँ साँच्चीकै सुन्दर छन्, सुनौला हुन्छन् भन्नेमा म चाहिँ विश्वस्त छु। र त्यो क्षति मानवीय क्षति पनि भयो, भौतिक क्षति पनि भयो, दुईटा क्षति भएको छ नि त्यहाँनिर त होइन। हामीले सानो कलिला भाइ बहिनीहरूलाई हामीले गुमाएका छौँ। हामीले दोस्रो दिन भने व्यावसायिक क्षेत्रले ठुलो नोक्सानी, अरबौँ खरबको नोक्सानी बिहोर्नु परेको छ होइन। त्यसको बावजुद पनि त्यसलाई अब मैले कसरी लिएँ, मलाई एज इन्डिभिजुअल भन्नुहुन्छ, त्यो प्रसव व्यथा थियो, त्यो डरलाग्दो प्रसव व्यथा थियो। त्यो प्रसव व्यथाबाट जुन किसिमको बच्चा निक्ल्यो नि, अहिले आयो नि, त्यो चाहिँ साँच्चीकै सुन्दर छ। त्यसो भएको भने ती दुईटा फरक फरक कुराले फरक, त्यो दुखाइ, त्यो पीडा जे जस्तो भएर जुन अहिले जुन हामी यति छोटो समयमा यति धेरै शान्तिपूर्ण निर्वाचन, अद्भुत निर्वाचन, मैले पनि धेरै निर्वाचन हेरेको छु, निर्वाचन पनि म संलग्न आफै पनि भएर कतिपय निर्वाचन गराएको छु र अहिलेको निर्वाचनलाई हेरिरहँदाखेरि यो निर्वाचनले जुन रिजल्ट दिएको छ, निर्वाचन जुन किसिमले भयो त्यो हेर्दाखेरि हामी नेपालीहरू साँच्चीकै संयमित छौँ। हामी नेपालीहरू यो देशमा अझै पनि केही गरौँ, यो देशमा केही हुन्छ होइन, हामी गर्न सक्छौँ भन्ने म्यासेज दिएको छ। यसले त दुईवटा म्यासेज दियो नि मलाई त यस्तो अघि भर्खरै मैले सोचिरहेको थिएँ, ओहो हामीले सधैँ सधैँ भन्ने कि जसले पनि भन्ने यो संविधानबाट बहुमतै सम्भव छैन, यो संविधानमा त्यही बेलामा गजाकुचु बन्न ल्याएको संविधान हो भन्ने संविधानबाट एउटा अद्भुत रिजल्ट आयो, बहुमत सम्भव छ होइन। होइन हामीले के भन्थ्यौँ, अझ अर्को के भन्थ्यौँ, यो प्रत्यक्ष निर्वाचित ऊ भएन भन्ने त हुँदै हुँदैन। अहिले भर्खरै मैले सोचिरहेँ प्रत्यक्ष निर्वाचित भन्दा यो दुइटै ल्याइसकेपछि भएको कार्य जुन प्रधानमन्त्री हुन्छ त्यो जति पावरफुल त मिलेर जाँदाखेरि त कोही पनि हुँदैन होइन र? सबै होइन, संसदमा पनि बहुमत छ, कानुन चेन्ज गर्न सक्छ, नीति सबै किसिमका कामहरू गर्न सकिन्छ भने यो विधि त गजब रहेछ। अनि अर्को चाहिँ अर्को भाष्य थियो नि हजुर, चुनाव चाहिँ भयङ्कर खर्चिलो हो, बिना पैसाकाले चुनावै जित्ने भएनन्, पैसा नभएको त राम्रा व्यक्ति सबै छायामा परे भन्ने भाष्य पनि विगत चुनावहरूमा सुनिन्थ्यो नि।
हो।
होइन, चुनावमा गएर पैसा उठाउन पनि सकिँदो रहेछ र चुनाव शानदार किसिमले जित्न सकिँदो रहेछ। राम्रो कार्यको लागि महावीर पुनको इक्जाम्पल लिन सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् त, उहाँलाई पैसा जनताले दिएका छन्, उहाँले सायदै त कुन दिन मेरो त यति पैसा उ गर्यो, यो कुन केन्द्रलाई दिन्छु भन्नुहुन्छ। भनेपछि चुनावको लागि त असल पात्रहरू भयो भने, असल सोचले हेऱ्यो भने, असल नेतृत्व दिन्छु भनिरह्यो भने चुनाव चाहिँ दुई तिहाई पनि सम्भव रहेछ, बिना पैसा पनि चुनाव जितिँदो रहेछ भन्ने पनि एकदमै स्थापित। अनि भयङ्करै नेपाली जनताहरूले परिवर्तनलाई आत्मसात गरेर चाहिँ परिवर्तनको चाहनालाई हेर्नुहोस् त, त्यत्रो परिवर्तन दुई दिनमा भएको चाहना एकैचोटि वर्षौँ वर्ष माओवादीले गरेकोमा चाहिँ वर्षौँ वर्ष लागेर त्यत्रो जनधनको क्षति भएर जुन परिवर्तन एउटा ल्याएको थियो, अहिले त दुई दिनको परिवर्तन त्योभन्दा पनि शानदार किसिमले सम्भव हुँदो रहेछ नि त। भनेपछि यो सबैभन्दा शान्तिपूर्ण विवेकी जनताले गरेको यो सबैभन्दा सकारात्मक परिवर्तनको रूपमा मैले ल्याएको छु।
अब यहाँनिर मैले चाहिँ एउटा जिज्ञासा, धेरैको शङ्का भनौँ न, के जोडेँ भनेदेखि जस्तो 2074को निर्वाचनपछि भलै त्यति बेला एमाले र माओवादी मिले, यी दुई दलहरू मिलेर 174 सिटको होइन त्यतिखेरको सङ्ख्या उहाँहरूको त्यति थियो, 184लाई 10 सिट कम मात्रै, लगभग दुई तिहाईको नजिकै। तर त्यो सरकार आइसकेपछि ओहो यो त दुई तिहाई बहुमत, झन्डै दुई तिहाई बहुमतको सरकार, पुँजी बजारले, म यता पुँजी बजारतिर जाँदैछु, यो सेयर बजारले त खुब welcome गर्ला भन्ने धेरैको विश्लेषण थियो। तर के भइदियो भन्दा बजार त थप घट्दो क्रममा गयो त्यो सरकारपछि। अब अहिले पनि कतिपयले म भन्दै गरेको सुन्दै थिएँ कि त्यस्तै पो हुने हो कि अहिले पनि, किनभनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी टेस्टेड पार्टी होइन, एक हिसाबले नयाँ पार्टी नै हो होइन, यसरी पावरमा आउँदैछ, के हुने होला कसो हुने होला भन्ने आशंकाहरू तपाईँलाई के लाग्छ? र यसमा पर्सपेक्टिभ चाहिँ के भन्दाखेरि जस्तो बालेन्द्र शाह प्रधानमन्त्री हुने लगभग निश्चित जस्तै अवस्थामा उनको पर्सनालिटीलाई लिएर पनि कुराकानी, त्यसमा पनि अलिकति शङ्का उपशङ्काहरू छ। एउटा बौद्धिक वर्गले चाहिँ दोस्रो केपी ओली पो फेरि जन्मिँदैछ कि भन्ने शङ्का पनि गरेको मैले पाएको छु होइन। यो सबै कुरा जोड्दै गर्दा कसरी लिनु भएको छ?
मलाई चाहिँ नेपालको पुँजी बजार अहिलेको अवस्थामा धेरै संस्थाहरूको लागि संस्थाहरूको प्राइसिङको हिसाबले हेर्नुभयो भने न्यून बिन्दुमा छ। र पछिल्लो समयमा एकदम फ्याक्ट हेरेदेखि नै कुरो गरिरहँदा व्यावसायिक जगत, पुँजी बजारका लगानी गर्ने लगानीकर्ता अथवा अन्य व्यापार व्यवसाय गर्ने व्यवसायहरूमा पनि चुनाव हुनुभन्दा 10, 12, 15 दिन अगाडिसम्ममा चुनाव हुन्छ कि हुँदैन भन्ने दुविधा थियो। त्यसको रिफ्लेक्सन क्यापिटल मार्केटमा तपाईँ हामीले देखेकै हो। जब जब चुनावको मिति चाहिँ नजिक नजिकै आउँदै गरिरहेको थियो, चुनाव हुन्छ भन्ने सुनिश्चितता हुँदै गर्दाखेरि निरन्तर रूपमा क्यापिटल मार्केट चाहिँ बढेको अवस्था हो। त्यो कन्फिडेन्स हो। धेरै व्यक्ति र व्यक्तिहरूलाई, धेरै व्यवसायहरूलाई, तपाईँ हामी जस्तो लगानीकर्तालाई पनि के लागेको थियो भन्दा एउटा केही न केही शङ्का हामीलाई पनि थियो। त्यो शङ्काले गर्दाखेरि त्यो अवस्था सिर्जना भएको हो तत्समयमा। र यहाँ दुईवटा कुरो छ। एउटा चाहिँ जसले जे भने तापनि नेपालको पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताले हुन त वामपन्थी सरकारको पालामा नै नेपालको पुँजी बजारले उच्चतम बिन्दु छोएको अवस्था छ। तथापि माओवादी र एमालेको सरकार भइरहँदाखेरि तत्समयमा पुँजी बजार एउटा बिन्दुमा अलिक अप्पर लिमिटमा, अप्पर बिन्दुमा पनि थियो कि त्यसैले खास गरेर इस्यु खोजिराखेको अवस्था पनि थियो। बजारको त के भन्दा फरक सेन्टिमेन्ट छ नि, वृद्धिको होइन र, साइकल छ नि होइन, मार्केटको साइकल छ।
साइकल, मार्केटको साइकल, सेन्टिमेन्ट, हजुर।
त्यो साइकलको एउटा क्लाइमेक्स पोइन्टमा पुगिसकेको अवस्थाले गर्दाखेरि पनि र तत्समयमा चाहिँ एउटा लेफ्टिस्ट सरकार चाहिँ दुई तिहाईको नजिक नजिक आउँदा कता कता मान्छेलाई एक किसिमको पुँजी बजारमा लगानी गर्ने एउटा साइकलको उपल्लो बिन्दुमा रहेको र बजारले कहीँ न कहीँ केही न केही न्यु खोजिरहेको, तिनीहरू करेक्सनको लागि त न्यु चाहिन्छ नि, हामीले देखिरहेको नि, टाइम पुगिसकेपछि एउटा न्यु चाहिन्छ क्या त्यसलाई घट्नको लागि। त्यो अवस्थाको संयोजन हो भन्ने मलाई लाग्छ दुई तिहाई र त्यो दुई तिहाई उन्मुख बढी ल्याएको कारणले होइन, यो वामपन्थीप्रतिको अलिकति पुँजी बजारले वामपन्थी सरकारलाई अलिकति फरक दृष्टिकोणले तत्समयमा हेरेको अवस्था र अर्को चाहिँ बजारको साइकलको माथिल्लो बिन्दुमा रहेको अहिलेको अवस्था चाहिँ त्यो सिनारीयोभन्दा फरक छ। यो कुरो अहिले तपाईँले अस्ति मात्रै यी सबै राजनीतिक पार्टीले निकालेको घोषणापत्र हेर्नुभयो भने नि सबैभन्दा राम्रो क्रिस्टल क्लियर घोषणापत्रमा उल्लेखित कुराहरू हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र अब्बल छ पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताको लागि है।
ए हजुर।
नम्बर एक। नम्बर दुई, राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँले अहिले हामीले प्रतिनिधित्व गर्नुहुन्छ भनेको जसले नेतृत्व भोलिका दिनमा गर्नु होला भने हामीले अपेक्षा गरेको डाक्टर स्वर्णिम ओलीको कुरो गर्नुभयो भने उहाँ पुँजी बजारलाई राम्रोसँग गहिरोसँग बुझेको, पुँजी बजारको विकास र विस्तारले अर्थतन्त्रका अन्य क्षेत्रहरूलाई सहयोग गर्छ भन्नेमा उहाँ राम्रो जानकार व्यक्तित्व भएको हुनाले पनि त्यहाँनिर पनि पुँजी बजारलाई सपोर्ट हुन्छ। पुँजी उहाँहरूले अनि त्यही घोषणापत्रमा हेर्नु भने पुँजी बजारका विविध नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्डको पुनर्संरचनाको विषय गर्नुभएको छ। क्यापिटल मार्केटमा ल्याउने विभिन्न इन्स्ट्रुमेन्टको विषयमा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचलनमा रहेका इन्स्ट्रुमेन्टहरू ल्याउने कुरो गर्नुभएको छ। पुँजी बजारलाई अझ पारदर्शी र व्यवस्थित बनाउन इन्साइडर ट्रेडिङ चलखेलका कुरालाई हामी शून्य सहनशीलताको कुरो गर्नुभएको छ। यी कुराहरूले पनि म चाहिँ पूर्ण रूपमा विश्वस्त छु, नेपालको पुँजी बजार न्यून बिन्दुबाट अबको केही समयमा नयाँ उचाइमा जान्छ, जानुपर्छ। म विश्वस्त छु, ढुक्क छु। यो कुराले दुई तिहाईको आइरहँदा मैले त झनै भनिहालेँ नि, हाम्रा बिचमा रहेका ऐन कानुनका बाधा अवरोध धितोपत्र ऐनमा हुनसक्छ। तपाईँले हेर्नु भने बाफियाको परिवर्तनको कुराहरू, राष्ट्र ब्याङ्क ऐनको कुराहरू, आर्थिक अरू अरू विविध अर्थतन्त्रसँग हाम्रो क्यापिटल मार्केट रिलेटेड ऐनहरूको संशोधनमा नै उहाँले तदारुकताको साथ गर्नुहुन्छ। र मलाई अर्को चाहिँ के विश्वास र आशा छ भन्दा यो सरकारले चाहिँ नेपालको पुँजी बजारमा एनआरएनलाई हामीले दशौँ वर्षदेखि भित्र्याउने भित्र्याउने भन्यौँ, जुन ऐन कानुन का अवरोध थिए ती ऐन कानुनका अवरोधहरू पनि हटाउँछ र संस्थागत लगानीकर्ता एनआरएन र सर्टेन क्षेत्रमा वैदेशिक पुँजी पनि भित्राउनुहुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि क्यापिटल मार्केटको आगामी दिन पक्कै पनि सुन्दर छन्। आगामी दिनहरू पक्कै पनि तपाईँ हाम्रो लागि अझ बढी सहज हुन्छन् भन्नेमा विश्वस्त छु।
सरले यसो भन्दै गर्दा मैले यो विषयमा एउटा प्रश्न मात्रै गरेँ। तपाईँ आफू र अनि यसो यो उद्योगी व्यवसायीहरूको जुन एउटा जमात होइन, कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू कि यो समीकरण जुन छ नि, विशेष गरी रवि लामिछाने र बालेन शाह होइन, एउटा उक्ति नै छ नेपालीमा, एउटै जङ्गलमा दुईवटा सिंहहरू कसरी चाहिँ मिलेर बस्लान् र होइन, त्यस्तै खालको अवस्था सिर्जना हुने हो कि भन्ने धेरैको आशंका क्या, यस्तो लाग्छ तपाईँलाई कतै?
मैले यो तपाईँले मलाई अलिक बढी राजनीतिक प्रश्न सोध्नुभयो, मलाई यसलाई मैले चाहिँ आर्थिक हिसाबले हेर्छु।
हजुर
मैले हिजो भएका घटना परिघटना, हिजो अरू राजनीतिक पार्टीले के गर्यो भन्दा नि हामीले चाहिँ उहाँहरू दुवैजना युवा हो, युवा नै हो नि एक।
हजुर।
अनि क्रिस्टल क्लियर छ नि, उहाँहरूले कति राम्रो अन्डरस्ट्यान्डिङ गर्नुभएको छ। एउटा पार्टी अध्यक्ष हुनुहुन्छ, अर्को त प्रधानमन्त्री भन्नुभएको छ हो। अब हामीले उहाँ युवाले अनि देश बनाउने जबरजस्त हुटुटी छ है, उहाँले सानो तिनो कुरामा इगो लिनुभयो भनेर यो जनताको, अनि अर्को चाहिँ यो जनताको अपार बहुमत छ, अपार विश्वास छ। जनताले तिमीहरू नै सबैभन्दा राम्रा, जनताले दुई तिहाई बहुमत दिएको नि, जनताले त नदिएको भए हुन्थ्यो नि त दुई तिहाई बहुमत। विगतमा पनि त्यस्तै त्यस्तै विषयमा हामी फेलियर भएका छौँ। होइन, तिमीहरूले गर्छौ, तिमीहरू युवा हो, तिमीहरूसँग जोस छ, होस छ, तिमीहरूले विज्ञ मान्छे पनि ल्याएका छौ, समझ छ भनेर यो किसिमको अभूतपूर्व उहाँहरूले पनि सायदै अपेक्षा नगरेको उहाँलाई बहुमत दिनुभएको छ, दुई तिहाई दिनुभएको छ। मलाई लाग्छ उहाँहरूले जनताको अपार विश्वास, अपार स्नेहलाई व्यक्तिगत टकरावमा लगेर यो विश्वासलाई चाहिँ धोका दिनुहुन्न। कम्प्रोमाइज गर्नुपर्ने ठाउँमा पक्कै कम्प्रोमाइज गर्नुहुन्छ र राम्रो गर्नुहुन्छ। किन भन्दाखेरि कहिलेकाहीँ के देखिँदो रहेछ भन्दा उसको हेऱ्यो भने अब सकिने बेला त होइन नि, उहाँ त भर्खर उठेको हो नि, भर्खर उज्यालो भएको नि। राजनीतिक हिसाबले हेर्ने भने त्यो उमेरमा त्यो किसिमको पद र त्यो किसिमको समर्थन, जनसमर्थन प्राप्त गर्नु छ, अझै धेरै गर्नुपर्ने छैन र? यही विषयमा टकराव गर्नुभयो भने त जसरी अहिले दुई तिहाई आएको छ, हामीले विगतमा दुई तिहाई आएका सरकारहरू अर्को पटकमा देखाए होइन र? त्यो हुँदैन र? त्यो विश्वास जनताले गर्लान् र? त्यसपछि त्यो उहाँलाई भोलि उहाँलाई भित्रैदेखि जानकारी छ। हामीलाई लाग्दाखेरि विगतको इतिहास हेर्दा त्यस्तो लाग्यो हो, मलाई लाग्यो, र उहाँले बुझ्नु भएको छ र उहाँले समझका साथ यो सरकार चाहिँ 5 वर्ष ढुक्कसँग भने जस्तो उहाँले जे कमिटमेन्ट गर्नुभएको छ त्यही अनुसार चलाउनुहुन्छ। 5 वर्षपछि फेरि हामी यही विषयमा कुनै समय प्रसङ्गमा कुरा गऱ्यौँ भने त्यही विषयमा गरौँला।
अब अर्को प्रसङ्ग चाहिँ यो जुन युद्ध छ, इरानको युद्ध, यो युद्धले चाहिँ यसको प्रभाव अलिकति रेमिटेन्समा पनि देखिएला कि, अथवा यो जुन हाम्रो विशेष गरी पेट्रोलियम पदार्थको मूल्य छ इन्टरनेसनल मार्केटमा त बढी नै सक्यो, धेरै नै बढिसक्यो, अब नेपालमा चाहिँ त्यसको रिफ्लेक्सन देखिएला कि के होला, यो चाहिँ विषयमा धेरैको चासो छ, तपाईँहरूले कसरी हेरिरहनु भएको छ यसलाई?
स्वाभाविक रूपमा यसको असर तत्काललाई हाम्रो अर्थतन्त्रमा यो लम्बियो भने हामीले आशा गरौँ, हामी सकारात्मक हुनुपर्छ, धेरै नलम्बिएला भन्ने अपेक्षा गरौँ, आशा र अपेक्षा गरौँ।
हजुर।
यो लम्बियो भने त डेफिनेटली हाम्रो रेमिटेन्समा यसको असर पर्छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ, हाम्रा निर्माण कार्यहरू महँगा हुन्छन्, हाम्रो दैनिक जनजीवनका अरू पार्टहरू पनि डेफिनेटली महँगो हुन्छ। र मेरो चाहिँ लङ टर्ममा रेमिटेन्समा इफेक्ट परे पनि यदि हामीले साँच्चीकै राम्रो नेपाल बनाउने हो भने, भौतिक हिसाबले बलियो नेपाल बनाउने हो भने, भोलिका दिनमा हाम्रा भौतिक निर्माणका कार्य बढाउँदै गर्ने हो भने बिस्तारै बिस्तारै खाडी मुलुकमा रहेका हाम्रा नेपाली दाजुभाइहरू नेपालमा आउनुपर्छ। आज तपाईँलाई मैले तितो यथार्थ भन्छु, नेपालमा आजका मितिमा तपाईँले राम्रो चार्टर एकाउन्टेन्ट राख्छु भनेर खोज्नुभयो भने नपाउने अवस्था छ।
हजुर।
राम्रो इन्जिनियर चाहिँ कुनै प्रोजेक्टमा तपाईँले खोज्नुभयो भने नपाउने अवस्था छ। र जहाँ तपाईँले हेर्नुभयो भने डाटा रियलिस्टिक, मैले भनेको ठ्याक्कै रियलिस्टिक नहोला, ठुलो मात्रामा लेबर इन्सेन्टिभ कामहरू गर्नु पर्यो भने हाम्रो नेपाली दाजुभाइ नपाउने अवस्था अहिले भइसकेको छ। यो फ्लो चाहिँ बढिरह्यो भने त हामी त विकास निर्माणको चरणमा हेर्ने हो भने त एकदमै इनिसियल स्टेजमा भर्खरै बिउजेको अवस्था हो नि, भर्खर सुरु भएको छ। त्यो कार्य गर्नको लागि पनि हामीलाई आवश्यक हुन्छ। विदेशमा गएर विदेशमा मात्रै गएर रेमिटेन्स पठाएर मात्रै मुलुक समृद्ध हुने होइन। तत्काललाई असर परे पनि हामीलाई यो विषयले हामीले हाम्रै देशमा अब केही गरौँ, हाम्रो जनशक्तिलाई विकास निर्माणमा लगाउँ, हामी चाहिँ हाम्रै लागि काम गरौँ भन्ने हो भने त्यो चाहिँ लङ रनमा त्यस्तो ठुलो इफेक्ट चाहिँ पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तत्काल पर्ला होइन, बिस्तारै बिस्तारै। अनि अर्को कुरो चाहिँ म चाहिँ त्यति धेरै फेरि कहाँनिर निराश ऊ छैन भन्दाखेरि यो लामो लम्बिन्छ र त्यसको भयङ्करै ठुलो असर पर्छ भन्ने विषयमा पनि लाग्दैन मलाई।
सरको धेरै कुराहरू हामीले सुन्यौँ र सरले धेरै कुरा स्पष्ट रूपमा पनि भन्नुभयो र धेरैजनाको चासो हाम्रो दर्शकहरूको पुँजी बजारकै बारेमा छ। सरले अघि नयाँ उचाइतर्फ जान सक्छ, सबै कुरा राम्रो छ, लगानीकर्ताहरू आशावादी भएको अवस्था छ भन्ने कुरा गरी पनि सक्नु भएको छ। केही छोटोमा केही सन्देश छ भनेदेखि हाम्रो दर्शकहरूलाई हामी अन्तिममा छौँ।
मलाई के लाग्छ भन्दाखेरि हामी बिचको यो समय चाहिँ तपाईँले भदौ 23 र 24को घटना र अस्ति चुनाव भइरहेको बिचको समय चाहिँ साँच्चीकै भन्दा अन्यलको समय नै हो। चुनाव होला नहोला, मुलुक कुन दिशातिर लाग्ला, फेरि दलहरूले बहुमतको सरकार बनाउलान् नबनाउलान्, फेरि पनि खिचडी सरकार बनेरै त्यस्तै नै बाँडचुँडको राजनीति हुने हो कि, होइन, जनताका आशा र अपेक्षाहरू पुरा हुँदैनन् कि। त्योभन्दा अझ जबरजस्त के थियो भन्दा छिमेकी मुलुकमा पनि चुनाव टाइममा भएको थिएन, अरू घटना जुन जुन ठाउँमा यस्ता किसिमको घटना भए ती कुनै पनि ठाउँमा यो यति छोटो समयमा यो किसिमको शान्तिपूर्ण निर्वाचन भएको थिएन। स्वाभाविक रूपमा हामीले ती विगतका घटनाहरू लिएर र हामी जस्तै कन्ट्रीका परिवेशहरू लिएर हामीले कुरो गर्ने त हो नि। त्यो सन्दर्भमा चाहिँ संशय सबै क्षेत्रलाई थियो, त्यो सेयर बजारमा पनि थियो, तपाईँ हामीले फिल गरेकै हो, त्यो औद्योगिक क्षेत्रमा पनि छ, नयाँ लगानीको ठाउँमा पनि थियो, नयाँ लगानी गर्ने कि नगर्ने अब के हुन्छ भन्ने थियो नि। अब त्योबाट हामी यति शान्तिपूर्ण निर्वाचन, यति स्पष्ट बहुमतको सरकार हामीले पाउँदैछौँ। त्यसो भएको हुनाले मलाई चाहिँ यसको रिफ्लेक्सन तपाईँले के हुन्छ, मैले सधैँ भन्ने धेरै ठाउँमा भन्ने पनि गरेको छु, कुनै पनि आर्थिक क्रियाकलाप भोलिको अर्थनीति र भोलिको आर्थिक क्रियाकलापको दिशानिर्देश पुँजी बजारले गर्छ। जहिले पनि पुँजी बजार कस्तो हुन्छ, भोलिको आर्थिक अवस्था कस्तो हुन्छ भन्ने कुरो पहिले सङ्केत चाहिँ क्यापिटल मार्केटले पाएको हुन्छ, पाउँछ। यो दुनियाँको नियम, यो सामान्य नियम हो। तपाईँले देख्नुहुन्छ आगामी यो सरकारको गठन सँगसँगै यो सरकारले कार्यभार सम्हाल्दा सम्हाल्दै यो सरकारले के गर्छ र आम जनताप्रति सरकारको प्रतिको कस्तो विश्वास छ भन्ने कुरोको फर्स्ट इन्डिकेटर चाहिँ क्यापिटल मार्केट हुन्छ। मलाई विश्वास छ, मलाई लागेको छ त्यो सबभन्दा पोजिटिभ इन्डिकेटर त्यहाँबाट आउँछ र पुँजी बजारले त्यसरी नै यो सरकारलाई चाहिँ सम्मान गर्छ भन्ने छ। र हामीलाई के भन्दा आगामी स्थिर सरकार आइरहँदा, स्थिर आर्थिक नीति आइरहँदा, स्थिर औद्योगिक नीति आइरहँदा अरू किसिमका भोलिका दिनमा आउने नीति र यिनी यो सरकारले आगामी नयाँ सरकार आइसकेपछि त्यो सरकारले गर्ने क्रियाकलापले त अन्ततोगत अन्तिम रिजल्ट त त्यसले दिन्छ। तर यो बिचमा चाहिँ जुन किसिमको मैले भने अन्डुलको अवस्था सकिएको, बहुमतको सरकार आउने स्पष्ट भएको, यसले आगामी हप्ता बजार खुलिरहँदै, सोमबारदेखि खुलिरहँदै गर्दा एकैचोटि तपाईँको भने जस्तो हो त्यो 5 दिन 7 दिनमा त हुँदैन नि त। बिस्तारै बिस्तारै तात्दै तात्दै गएर एउटा नयाँ उचाइ चाहिँ क्यापिटल मार्केटले प्राप्त गर्छ भन्नेमा म विश्वस्त छु। र लगानीकर्तालाई चाहिँ धैर्यताका साथ हामी कहाँ के भएको छ भन्दाखेरि फेरि एकदमै अहिले पछिल्लो ट्रेन्ड चाहिँ अलिक फरक किसिमको छ होइन। धैर्य हेरेर विचार गरेर राम्रा कम्पनीमा छनौट गरेर लगानी गर्न सकेको अवस्थामा आगामी दिनहरू सुन्दर छन् भन्ने मलाई लाग्छ। त्यसरी लगानी गर्नुपर्छ।
हस् सरलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, यति राम्रो विचार राखिदिनु भयो। Thank you so much sir, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
गरिमा म्युचुअल फन्ड अन्तर्गत गरिमा सुवर्ण योजना SIP खुल्ने मिति 2082 फागुन 28 देखि चैत 12 सम्म। गरिमा क्यापिटल, समृद्धिको सारथी।
हाम्रा प्रिमियम कोर्सहरूको बारेमा म जानकारी गराउन चाहन्छु। अहिले हामीले चलाइरहेको कोर्सहरू जिरो टु हिरो, यो चाहिँ केही पनि नथाहा पाएको, बजारमा साँच्चीकै जिरो नै आइपिओ भर्न थालेको अथवा आइपिओ पनि नभरेको, बजारको बारेमा केही पनि नबुझेको यदि कोही हुनुहुन्छ, तपाईँका आफ्ना कोही परिवारका सदस्यहरू, साथीहरू हुनुहुन्छ भनेदेखि एकदमै राम्रो यो जिरो टु हिरो भन्ने कोर्स छ। यो साँझ 6 बजेदेखि अनलाइन फिजिकल दुवै सञ्चालन भइरहेको छ। यो एउटा भयो। र अर्को चाहिँ बजारमा वर्षौँदेखि बजारमै भएको र बजारलाई बुझ्न कोसिस गरिरहेको, बजारले बारम्बार चकमा दिइरहेको त्यो खालको अवस्था, राम्रो गर्न नसकिरहेको अवस्था तपाईँको छ। अलिकति एडभान्स किसिमको कोर्स, अलिकति लङ टर्ममा मैले चाहिँ कसरी राम्रो गर्न सक्छु त, अथवा सर्ट टर्म ट्रेडहरू पनि कसरी राम्रोसँग गर्न सक्छु, सुपर पर्फर्म कसरी चाहिँ मैले एचिभ गर्न सक्छु त, सुपर पर्फर्मर कसरी बन्न सक्छु, यो खालको कोर्स चाहिँ यो पनि अभाइलेबल छ, अनलाइन फिजिकल दुवै। यो दुवै साँझ 6 बजेदेखिका कोर्सहरू हुन्। तपाईँले यसको बारेमा थप विस्तृत बुझ्नको लागि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा वाट्सएप नम्बर लिङ्क छ, त्यहाँ तपाईँले क्लिक गरेर सोध्न सक्नुभयो क्लासको बारेमा, अनि त्यसपछि त्यही नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ यी दुवै क्लासहरूको बारेमा।
अब होटल बुकिङ पनि ई सेवाबाटै।